गाई फार्म,
हेम्जामा।
हेम्जा गाई फार्म है।
तल्लो पेट्रोल पम्पभन्दा अलि माथि।
कहाँनिर?
पङ्खा नि नघुमे जस्तो भएको।
तपाईँले ग्लोबल डेरीबाट नि ल्याउनुपर्छ कि यहाँ?
यसको राम्रो बन्छ, त्यो भएर दही बनाउँछ। अहिले त तातो दुध हेम्जाकै हुन्छ।
तपाईँले त्यहाँबाट झारेको देखियो होइन।
दुध हाम्रो समितिको पनि रेट अनुसार 140 उहाँ रेट लिस्ट नै छ।
यहाँ डाइरेक्ट यहाँ चाहिँ
107 रुपियाँ।
त्यो दुध चाहिँ मैले पुरै दही बनाउने।
हामीले त दहीको लागि हो। यो दुध चाहिँ मिक्स भन्नुभयो है।
मोबाइल नम्बर भन्नु सर यहाँको।
यहाँ हाम्रो गुरु सर हुनुहुन्छ, यसो गरेर राजेश सरको फोन फोन गरिदिनु भयो। अनि उसलाई अनि यसो कलेक्सन यताबाट पवन सर।
पहिला कलेक्सनबाट सुरु गरौँ न सर। कलेक्सनबाट सुरु गर्दै जाऊँ।
हजुरले पन्ध्र मान्छे यसो अलिअलि जानकारी पनि गराउनु, कहाँबाट आउँछ, कसरी आउँछ, कति परिणाम आउँछ, के छ भनेर।
हो, त्यहाँबाट सुरु गरौँ।
हाम्रो चाहिँ करिब करिब चाहिँ यो सुजल डेरीमा 7वटा प्रदेश मध्ये 6वटा प्रदेशबाट दुध आउँछ। अहिले हालचालै चाहिँ अलिकति दुधको सुक्खा सिजन भएको हुनाले चाहिँ 5वटा प्रदेशबाट आउँछ। हाम्रो चाहिँ त्यहाँ किसानबाट कलेक्सन हुन्छ चिलिङ सेन्टरमा। दुहिएको करिब करिब 1 घन्टाभित्र चाहिँ सबै दुध चाहिँ चिलिङ सेन्टरमा आउँछ र त्यहाँ दुध चाहिँ चिसो भइसकेपछि त्यहाँबाट चाहिँ आउँछ। त्यहाँ हाम्रो चाहिँ सुपरभाइजर हुन्छ। सुपरभाइजरले हाम्रो चाहिँ जो सुजल डेरीको मापदण्ड अनुसार त्यसमा क्वालिटी छ कि छैन भनेर टेस्ट गरेर हाम्रो चाहिँ ट्याङ्करहरूमा लोड गरेर पठाउँछ।
यो एकैछिन भन्ने
त्यसपछि ट्याङ्कर यहाँ आउँछ। यहाँ आइसकेपछि हाम्रो चाहिँ यहाँ डक ल्याबले फेरि उताबाट पठाएको रिपोर्ट र अब त्यहाँ जुन दुधमा छ त्यो प्यारामिटर छ कि छैन त्यो हेरेर ओके भएपछि अनि त्यसपछि एक्सेप्ट गर्छ। यदि प्यारामिटर ठिक छैन भने त्यहाँ रिजेक्ट।
दैनिक कति आउँछ?
हाम्रो चाहिँ अहिले यति बेला त हाम्रो चाहिँ खास 80,000 हो दैनिक, तर अहिले चाहिँ यो सुक्खा सिजन भएको हुनाले त्यही 45-50 हजारको हाराहारीमा छ।
डिमान्ड घटेर हो कि उत्पादन घटेर?
अहिले उत्पादन घट्ने पनि बेला हो, अब बिस्तारै बढ्छ फेरि। अब असोजपछि यो अहिले त कन्जम्सन हुन्छ नि त हाउस होल्ड, यो चाहिँ तिज छ, चाडपर्व छ, साउन थियो अस्तिसम्म।
भइसके पनि आउँछ जति सकिन्छ।
हजुर,
अनि सर यो जुन बढी भयो भन्ने कुरो त्यो स्टक अहिले चाहिँ के छ सर? त्यो
अहिले पनि त्यो चाहिँ यथावतै छ, तर चाहिँ
है स्टक यो लिन सिजनमा घटेन।
होइन अहिलेसम्म पनि अहिले के भयो भने अब चाहिँ बजार साँघुरो हुँदै गएको छ। अब भनौँ न अब दुध कन्जप्सन गर्ने मान्छेहरू हो कि बाहिर गएको हो कि अब यो बजार साँघुरै गएको छ। अब स्टक चाहिँ यो समयमा चाहिँ स्टक खाली हुनु पऱ्यो सम्पूर्ण। चाहिँ अहिलेसम्म हाम्रो चाहिँ यो दुधको दुई सिजन छ मानेका छौँ। बढी दुध उत्पादन हुने सिजनमा भएको दुधलाई ल्याएर पाउडर बनाएर नौली बनाएर राख्ने र अब दुधको चाहिँ कमी भएको बेलामा त्यसलाई प्रयोग गर्दै जान पर्ने हो। अहिले चाहिँ त्यो अवस्था नरहेर
अब त फर्स्ट सिजन सुरु हुन लाग्यो होइन।
हजुर
अब जुन त्यो गत वर्षकै स्टक सकिएन भने त फर्स्ट सिजनमा धेरै दुध दिन नसकिने हो।
अब हामी चाहिँ त्यसलाई अब यस्तो छ, हामीले गण्डकी प्रदेशको दुध त हामी जसरी पनि 100% नै विगतमा कोरोनादेखिको सधैँ लिएका छौँ होइन, लिन्छौँ नै। अब त्यसमा हामी चाहिँ जुन हाम्रो पर्मानेन्ट पार्टी छ, सधैँ दुध दिने पार्टीहरू छन्, उहाँहरूसित लिनुपर्ने हुन्छ।
पर्छ सुरुमा यहाँ क्वालिटी ल्याबबाट आउनुहुन्छ, स्याम्पलिङ गर्नुहुन्छ, स्याम्पल गरेर क्वालिटी चेक गर्नुहुन्छ। अनि क्वालिटी चेक गरे पछाडि एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने उहाँहरूले निर्णय लिनुहुन्छ। अनि एक्सेप्ट गर्ने भए पछाडि चाहिँ यिनीहरूबाट उ त्यहाँ दुईवटा पम्प छन् हामीहरूको भित्र तान्नको लागि। अनि
मान्छेहरू आउनु हामी सबैलाई अलग यहाँबाट तपाईँको अब अघि सरले भन्नुभयो जस्तै यहाँबाट तपाईँको यहाँ चाहिँ हाम्रो स्टोरेज ट्याङ्क हुन्छ, त्यो
यहाँबाट कहाँ कहाँ हो?
यहाँबाट तान्दाखेरि चाहिँ फिल्टर हुन्छ हुँदै तानिन्छ।
चाहिँ 4देखि 12 ट्याङ्क
फेरि दुधमा
कलेक्सन चाहिँ एउटा ट्याङ्कमा हुन्छ।
त्यो भएर चाहिँ के बनाउने, दही बनाउने, दुध बनाउने, पनिर बनाउने, आइसक्रिम बनाउने, के हो त्यही हिसाबले चाहिँ हामी छुट्टा छुट्टै चाहिँ डिभिजनमा जान्छौँ।
सर पनि आउँछ नि, हामी टपिकल हामी पाँच पाँचजना जान्छौँ, एकजना मात्रै पत्रकार जानुहुन्छ होइन।
आवश्यकता अनुसार त्यही अनुसार हामीले चाहिँ हाम्रो सङ्कलन हुन्छ नि त, त्यही अनुसार अब त्यो होइन, बन्छ त्यो अनुसारको बन्छ, पठाइन्छ, त्यो अनुसार हामीले कलेक्सन गरिरहेको हुन्छ, त्यो अनुसार प्लान गरेर चाहिँ सङ्कलन गरिरहेको हुन्छौँ।
ठ्याक्कै डबल त्रिपल नै हुन्छ एक्स्ट्रा ठ्याक्कै डबल त कलेक्सन त हुँदैन जस्तो मान्छु है मैले। के कहीँ त्यही तराईतिरबाटै आउने कहीँ आउँछ
होइन, त्यस्तो हुँदैन। हामी आफै आत्मनिर्भर छौँ, हाम्रो आफ्नै चाहिँ अब पाउडर प्लान छ, हामी त्यस्तो पर्दैन, छैन।
त्यो सुनेकै कुरा है। त्यही भएर यस्तो भयो कि ब्रान्डिङ प्याकेजिङको तपाईँसँग अधिकार छ? लिनु भएको छ केही प्रमाणपत्र?
गत वर्ष गरेको त अहिले त बेलै पनि छ। के छ, यहीँ बनाएको छ?
3 दिनभित्र आउँछ।
यसलाई के गर्ने नि, अझै सुन्न, एउटा यो दुध
डेरीबाट, त्यो गण्डकी डेरीबाट ल्याउनु भएको होइन?
पनिर भोलि पनि हुन्छ। दुध के के बेच्नुहुन्छ? दुधको आइटम चाहिँ अब उस्तो आइटम
होइन, हाम्रो यहीँ छ फर्म। अहिले बच्चाहरूले कहाँबाट दुध आउँछ नि त, पोखाबाट भन्छ, त्यही भएर भैँसीको दुध
एउटा स्याम्पल।
खै स्याम्पल लिनु त त्यो।
जम्मै गरे।
होइन, त्योभन्दा सुन्नु त।
ठिक छ त।
त्यही पोकामै लैजानु अनि उहाँलाई बट्टामा नि ऊ हुन्छ नि त।
होइन, बट्टा तपाईँको मात्रै नभइकन त्यो कानुनी के एकदमै निसन्तुलित बट्टा हो कि त्यतिकै गरेको त्यो भएर त हामी तपाईँकोमा विश्वास नगरिकन त्यो लानु खोजेको कारण हो नि। बेच्नुहुन्छ दुध?
लिटरको 220।
220 रुपियाँ तपाईँहरूले लिने हो? 220 रुपियाँ।
दुध एकदम खाटी हुन्छ, एउटा के अरे बाल्टी पखालेर नि हालेको हुँदैन।
दुहेर लान्छु भन्नेले लानु पाउनुहुन्छ।
बाल्टी पखालेर नि हाल्दैन, आफूले घरमा खानेमा मात्रै बाल्टी पखालेर हाल्छ। यहाँ हेरेर लैन्छ।
हाम्रो 7वटा भैँसी दुहुन्छ पहिला बट्टामा।
हिँड्नु न, हिँड्नु उता।
त्यो उता नि त भैँसी त।
अडरको दाल जम्मै किरा परेको रहेछ।
के हामीले सब चेक।
अब कारबाही त्यसलाई गर्छ। के अरे सिधै यहाँ ल्याउनुहुन्छ? महानगर सबै सबै। अब यसरी दुध कहिलेको दुध हो त? भन्ने ग्यारेन्टी छ?
अब हाम्रै आफ्नै फार्म हो।
कति कति लिटर बिक्री गर्नुहुन्छ?
हामीले बिहानमा हुन्छ चाहिँ 5-6 क्यान, 3 क्यान भैँसीको, 3 क्यान गाईको, बेलुकामा हुन्छ 3 क्यान
कति लिटर हुन्छ एक क्यानमा?
एक क्यानमा 40।
अनि यो यसरी बिक्री गर्न पाइन्छ? के कहिले बनेको, के गरेको?
अब सबै यसरी नै गरिन्छ, आफ्नैमा बन्नु छ, त्यही भएर।
अब यसरी
अरू बाहिरबाट त ल्याउनु, त्यो ग्लोबलतिरबाट ल्याउनु।
ढोरबेची के अरे डेरी छ नि, त्यहाँ तपाईँहरूले सप्लाई गर्नुहुन्छ?
हजुर, त्यहाँ जान्छ। हाम्रो मात्रै बेच्नुहुन्न उहाँले त, बाहिर पनि
उहाँले त तपाईँकोबाटै 240 लिटर तपाईँकोबाटै लानुहुन्छ।
तपाईँको मात्रै
उहाँ नि जान्छ, हाम्रोमा बेच्ने त्यति हो, हाम्रोमा फेरि पछाडि त उहाँबाट जाने बेलुका जान्छ।
अनि तपाईँको दर्ता के के छ? त्यो
पनिरहरू पनि आफै बनाउनुहुन्छ?
पनिर हजुर।
त्यही तालिमहरू के के को के छ?
तालिम त सरहरूले आफै सिकेर
मेरो ल्याबमा टेस्ट गर्दा यो लानुपर्छ क्या?
त्यो ब्याउती दुध हो।
ब्याउती दुध नै बिक्री गर्नुहुन्छ?
हजुर, कहिले अब चाहियो भने।
यो पनि ब्याउती दुध हो?
हजुर, यो त अहिले हामीले चिया खाएर अनि राखेको ठुलो।
हेऱ्यो, ल्याब टेस्ट गर्ने यो।
एउटा स्याम्पलिङ गर्नु।
ल्याब टेस्ट गर्ने यो दुध।
यो कहिलेको त म्याडम?
यसरी यो नौनी हो, नौनी पनि यसरी बिक्री गर्छ।
हजुर।